सुभाष बल जित्दै, सुभाष बल अघि बढाउँदै, सुभाषको यो सट, सुभाष the banker.
Football खेल्न मलाई रमाइलो लाग्छ। फुटबलमा नै मैले मेरो ह्याप्पिनेस भेट्छु र म पेसनको साथ फुटबल खेल्न चाहन्छु and football is my best therapy. मैले सानोदेखि किरण दाइहरूले देशको लागि खेलेको देख्थेँ। त्यो देख्दा चाहिँ मलाई पनि देशको लागि खेल्न मन लाग्थ्यो। र किरण दाइको त्यो डेडिकेसन अनि hard work in the field, out the field, त्यो कुराहरू चाहिँ मलाई एकदमै मन पर्थ्यो। नमस्ते, म सुभाष बम and I'm 16 years old. मेरो घर चाहिँ सुर्खेत। मैले चाहिँ अन्डर 16 र 17 नेपालबाट खेलिसकेको छु एज अ क्याप्टेन र नेपाल पुलिस क्लबबाट पनि अन्डर 16 र 17 एज अ क्याप्टेन खेलिसकेको छु। म चाहिँ स्टडीको लागि चाहिँ काठमाडौँ आएको थिएँ। अनि त्यतिखेर चाहिँ म अङ्कल अनि मेरो दादाहरूसँग चाहिँ यहाँ काठमाडौँमा बस्थेँ। अनि मेरो दादाहरू चाहिँ फुटबलमा एकदम क्रेजी हुनुहुन्थ्यो बच्चादेखि नै। उहाँहरूले चाहिँ अब वर्ल्ड कप, युरो कपहरू चाहिँ एकदम फलोअप गर्नुहुन्थ्यो। अनि त्यो टाइममा चाहिँ होइन, नेमार भर्खर 11-12मा होइन एकदम जस राइज भइरहेको थियो, यङ थियो। त्यतिखेर मेरो दादा चाहिँ नेमारको एकदम फ्यान हुनुहुन्थ्यो होइन। अनि म नि आएँ। अनि त्यसपछि दादाहरू चाहिँ खेल्ने, अनि दादाहरूबाट चाहिँ म पनि दादाहरूसँग खेल्दा खेल्दा मेरो चाहिँ फुटबल जर्नी स्टार्ट भयो। अनि डे बाई डे अनि अलि म ठुलो हुँदै गएँ। त्यसपछि चाहिँ मेरो फुटबलमा जस एकदम राम्रो भयो भनौँ न। अनि दाइले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभयो। मेरो चाहिँ लाइक 1 इयरको टाइममा चाहिँ मेरो एकदम राम्रो इम्प्रुभमेन्ट देखियो फुटबलमा। अनि दाइले चाहिँ हामीलाई ट्रेनिङहरू गराउने, अनि उहाँको पनि आफ्नो एउटा ड्रिम थियो फुटबल प्लेयर बन्ने। अनि त्यो कुरा चाहिँ उहाँले चाहिँ ममा देख्नुभयो भनौँ न। एउटा फ्यामिली उसले गर्दा चाहिँ उहाँले त्यो एकम्प्लिस गर्न पाउनु पनि। अनि मलाई चाहिँ अब तैँले चाहिँ बन्नुपर्छ होइन। म सानै थिएँ, लाइक 5 years, 6 years थिएँ होला म काठमाडौँ आउँदाखेरि। त्यहाँबाट चाहिँ मेरो फुटबल जर्नी स्टार्ट भयो। हाम्रो स्कुलमा चाहिँ इसिए क्लास हुन्थ्यो फ्राइडे एन्ड ट्युसडे। अनि त्यतिखेर चाहिँ म स्पोर्ट्समा थिएँ। त्यतिखेर चाहिँ हाम्रो ट्युसडे चाहिँ अब हामी जहिले ब्रेकपछि चाहिँ हाम्रो त्यो फुटबल खेल्थ्यौँ भनौँ न। कोच आउनुहुन्थ्यो अनि त्यहाँ म्याच प्लस ट्रेनिङहरू हुन्थ्यो। अनि त्यतिखेर चाहिँ म लाइक 1 टु 1 क्लासमा नै एउटा आफ्नो एजको एउटा राम्रो खेल्ने चाहिँ भइसकेको थिएँ स्कुलमा। सरहरूले चाहिँ सबैले मलाई चिन्नुहुन्थ्यो। अनि 2 क्लासमा चाहिँ म यहाँ त्रिपुरामा पढिरहेको थिएँ। अनि इन्टर स्कुल एउटा गेम भयो। अनि त्यो गेममा चाहिँ हाम्रो स्कुल नै पार्टिसिपेट भएको थियो। अनि सरहरूले चाहिँ खास म एकदम धेरै सानो थिएँ नि त, 2 क्लासमा भनेपछि त म सानै थिएँ। अनि त्यतिखेर चाहिँ मलाई अब मेरो एउटा एक्सपिरियन्स हुन्छ, धेरै कुरा लर्न गर्छ भनेर मलाई चाहिँ खास हेर्न लानुभएको थियो त्यो टुर्नामेन्टमा। अनि अनफर्चुनेटली एउटा दाइको चाहिँ त्यो बिरामी हुनुभयो। अनि उहाँले चाहिँ बिरामी भएर चाहिँ नखेल्ने कुरा भयो। अनि उहाँको रिप्लेसमेन्टमा चाहिँ मलाई टिममा हाल्नुभयो सरले। अनि त्यसपछि चाहिँ फर्स्ट गेम चाहिँ म सबमा थिएँ। अनि 1-0 डाउन थियो हाम्रो टिम, मलाई हाफपछि खेलाउनु भयो। त्यो गेममा मैले स्कोर त गरिनँ, तर म गएपछि चाहिँ जस गेम चेन्ज भयो, हामी जित्यौँ। त्यसपछिको नेक्स्ट गेमबाट चाहिँ मलाई स्टार्टिङमै खेलाउनु भयो। अनि हामी त्यो टुर्नामेन्टमा हाम्रो रिजल्ट त राम्रो आएन, हामी थर्ड भयौँ। तर म टिम यो त्यो टुर्नामेन्टकै सबसे यङ प्लेयरै म थिएँ। त्यो टुर्नामेन्टमा चाहिँ मोस्ट भ्यालुएबल प्लेयर भएँ। अनि त्यसपछि चाहिँ मलाई पनि एउटा मोरल अप भयो। प्लस अनि दादाहरू पनि एकदमै धेरै खुसी हुनुभयो होइन। अब त्यो मेरो लाइफको एउटा चाहिँ टर्निङ पोइन्ट नै भयो भनौँ न। 2072मा चाहिँ भूकम्प आयो। भूकम्पपछि चाहिँ हामी सुर्खेत ब्याक हुने कुरा भयो। अनि त्यसपछि हामी सुर्खेत ब्याक भयौँ। सुर्खेत गएपछि चाहिँ फुटबलको त्यस्तो राम्रो इन्भाइरोमेन्ट थिएन फर्स्टमा। सुर्खेतमा चाहिँ क्रिकेट एकदम धेरै फेमस थियो। फर्स्टको लाइक 5-6 मन्थ चाहिँ अब त्यस्तो धेरै बल खेल्न पाइएन भनौँ न। कहिलेकाहीँ चाहिँ खेल्ने, नत्र त्यस्तो धेरै खेल्ने अपर्च्युनिटी पाएन। अनि त्यहाँ चाहिँ first time inter school futsal tournament भयो सुर्खेतमा। त्यसपछि चाहिँ हाम्रो स्कुल पनि पार्टिसिपेट भएको थियो। अनि म चाहिँ जुनियर र सिनियर भएको थिएँ। म चाहिँ जुनियरबाट गएको थिएँ एज अ क्याप्टेन। अनि फर्स्ट गेममा नै मैले अर्गनाइज टिमसँगै परेको थिएँ, मैले 8 गोल हानेँ। अनि त्यसपछि चाहिँ अब फर्स्ट टाइम त्यो स्कुलको हिस्ट्रीमा नै हामी थर्ड भयो क्या। त्यहाँ त्यो सूर्योदय सेकेन्डरी स्कुलमा चाहिँ अहिलेसम्म फुटबलमा कहिले पनि कुनै पोजिसन आएको थिएन। फर्स्ट टाइम हामी थर्ड भयौँ। त्यसपछि सरहरू एकदम खुसी हुनुभयो। अनि त्यहाँ मेरो इसिए इन्चार्ज अनिस पन्त गुरु हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यसपछि अब हाम्रो टिम बनाएर अनि हाम्रो लागि एउटा ग्राउन्ड लिजमा लगेर अनि पोलसोल गाडेर चाहिँ हामीलाई चाहिँ बेलुका बेलुका ट्रेनिङ गराउने, अब आफै गर्ने, हामी गएर खेल्ने, अब त्यो एउटा इन्भाइरोमेन्ट बन्यो। त्यसपछि चाहिँ मेरो फेरि सुर्खेत गएपछि फुटबलमा जस लाइफ कन्टिन्यू भयो भनौँ न। अनि त्यसपछि चाहिँ म 3 इयर्स स्कुलमै पढेँ। त्यसपछि त्यहाँ चाहिँ इन्टर स्कुल गेमहरू चाहिँ हुने, हामी जुनियरमा चाहिँ जस हामी वान अफ the best भइसकेको थियो। हामी ट्रफीहरू पनि धेरैचोटि जित्यो।
अनि त्यसपछि चाहिँ अनि अन्डर 13 नेपालभरि चाहिँ एउटा अन्डर 13 एन्फा सिलेक्सन भएको थियो। म चाहिँ फर्स्टमा सुर्खेतबाट जिल्लामा परेँ, त्यसपछि प्रोभिन्स भयो, प्रोभिन्समा पनि परेँ, त्यसपछि फाइनल सिलेक्सनको लागि काठमाडौँ आएँ। अनि काठमाडौँमा पनि जस राम्रो भएको थियो, यता पनि परेँ। परेर चाहिँ लास्ट 50मा चाहिँ नेपालभरि 50जना सिलेक्ट गरेको थियो, 50मा पनि परेँ म। त्यसपछि चाहिँ हामी बुटोल एकाडेमी गयौँ। अनि म चाहिँ त्यहीँ म बुटोल धरान चाहिँ छुट्याएर राख्नुभएको थियो, हामी सुर्खेतको चाहिँ बुटोलमै पऱ्यौँ नजिक भएकोले। 3 इयर्स एन्फा बसिसकेपछि चाहिँ हामी काठमाडौँ अन्डर 17 सिलेक्सनको लागि आएको थियो एकाडेमीको सबै प्लेयरहरू। अनि एन्फामा चाहिँ सिलेक्सनको टाइममा चाहिँ मेरो त्यस्तो एकदम बवाल पर्फर्मेन्स चाहिँ भएको थिएन होइन, आफूले एक्सपेक्ट गरेको जस्तो, मेरो कोचहरूले एक्सपेक्ट गरेको जस्तो। त्यतिखेर चाहिँ मेरो फर्स्ट 45मा नै मेरो नाम आएको थिएन। अनि मेरो एकाडेमी लाइफ चाहिँ एकदम हुन्छ नि, एकदम स्ट्रगलिङ फेज थियो। मैले त्यहाँ मेरो एकाडेमी लाइफमा चाहिँ एकदमै धेरै मिहिनेत गरेको थिएँ, एकदम धेरै मिहिनेत गर्थेँ भनौँ न, अब एक्स्ट्रा नै गर्थेँ। अनि त्यतिखेर नपढ्दाखेरि चाहिँ एकदम त्यो मेरो लाइफको एउटा डार्क मुमेन्ट भनौँ न, एकदम डाउन भएको थिएँ म। अनि त्यसै मेरो दादाहरू चाहिँ काठमाडौँमै होइसिन्थ्यो। अनि म दादाहरूसँग गएँ, उहाँले चाहिँ मलाई एकदम मोटिभेट गर्नुभयो होइन, अब अझै होप दिनुभयो, यो चाहिँ अब यस्तो लाइफमा हुन्छ भनेर एउटा चाहिँ मोटिभ उ गर्दै हुनुहुन्थ्यो। अनि त्यो क्रममा चाहिँ एमआरएमा कतिजना 8जना कि कतिजना एमआरए परेपछि चाहिँ मलाई उजन श्रेष्ठ गुरुले कल अप गर्नुभयो। अनि कल अप भएपछि अनि यता आएपछि चाहिँ क्याम्पमा त्यसपछि चाहिँ मेरो पर्फर्मेन्स अलि राम्रो भयो। अनि फाइनली चाहिँ अन्डर 17को स्क्वाडमा म परेँ। अनि परेपछि चाहिँ हामी श्रीलङ्का गयो साफ खेल्न। फर्स्टमा चाहिँ म स्टार्टिङमा थिएँ कि थिएन भन्ने कन्फ्युज थिएँ, अनि स्टार्टिङमा पनि भएँ। अब त्यो टुर्नामेन्ट जस्तो राम्रो भयो होइन, इन्डियासँग नि गोल गरेँ, श्रीलङ्कासँग नि गोल गरेँ, हामी चाहिँ रनर अप भएर आयौँ। 17 खेलेर आएपछि चाहिँ म फेरि एकाडेमी ब्याक भएँ। अनि एकाडेमीमा चाहिँ मेरो एससी थियो, अनि एससी सकेर चाहिँ म काठमाडौँ आएको थिएँ। त्यसरी हामी चाहिँ च्यासलमा कन्ट्र्याक्ट छ अहिले पनि, त्यसरी पनि हामीलाई चाहिँ 17 सकिने बित्तिकै अन्डर 17 प्लेयरलाई चाहिँ च्यासलमा कन्ट्र्याक्ट गराउनु भएको थियो उजन गुरुले। अनि त्यसपछि चाहिँ म काठमाडौँ आएको थिएँ। आएको बेला चाहिँ बी डिभिजन नहुने कुरा भयो। त्यसपछि चाहिँ अन्डर 16को नोटिस आयो, अन्डर 16 ए डिभिजन लिग हुँदैछ भनेर। अनि त्यतिखेर चाहिँ मेरो अन्डर 17मा एउटा जिगु भनौँ न, ऊ चाहिँ झापाको, अनि उसले चाहिँ पुलिसमा जाऊ भन्ने जस्तो कुरा गर्यो। अनि राम्रो छ, अनि होस्टेलहरू छ त्यहाँ, जस ग्राउन्डिङहरू राम्रो छ, फेसिलिटीहरू ट्रेनिङ गर्नलाई एकदम राम्रो छ, तिमीलाई राम्रो हुन्छ भन्यो। अनि त्यसपछि चाहिँ म हुन्छ भने पुलिसमा उसले उसकै थ्रुबाट चाहिँ म पुलिस गएको। अनि त्यहाँ गएँ। अब त्यहाँ गएपछि अब टिमहरू हेऱ्यौँ। अनि मैले गुरुलाई अझै मेरो साथीहरू राम्रो बोलाउँछु भनेर दुई तिनजनालाई पनि बोलाएँ टिममा। अनि त्यसपछि जस स्टार्टिङ एकदम राम्रो भएको थियो हाम्रो अन्डर 16मा। अनि अन्डर 16 भइरहेको थियो, त्यो अन्डर 16को लिगबाट चाहिँ अन्डर 16 नेसनल टिमको पनि हाम्रो सिलेक्सन भइरहेको थियो। त्यसपछि चाहिँ अनि क्याम्पमा नाम आयो भनौँ न, नाम आयो। अनि क्याम्पमा पनि राम्रै भइरहेको थियो पर्फर्मेन्स। अनि त्यसपछि चाहिँ एज अ टिम क्याप्टेन पनि भएँ म अन्डर 16मा। अनि टिमलाई लिड गरेर हामी भुटान गयौँ। भुटानमा चाहिँ एउटा सोचेको जस्तो एउटा पर्फर्मेन्स भएन एज अ टिमको। अब आफ्नो पर्सनली पनि हामी चाहिँ फर्स्ट गेम बङ्गलादेशसँग परेको थियो, 1-0ले हार्यौँ। सेकेन्ड गेम इन्डियासँग 1-0ले हारेर चाहिँ हामी ग्रुप स्टेजबाट नै आउट भएर फर्क्यौँ। त्यसपछि फर्केर आएपछि हाम्रो केही टाइमको ग्यापपछि फेरि अन्डर 18 लिग हुने कुरा भयो। अनि त्यसपछि म फेरि अन्डर 18 पुलिसबाट नै खेल्ने निर्णय गरेँ। अनि मेरो साथीहरूलाई फेरि बोलाएँ भनौँ न, टिम स्ट्रङ बनायौँ। अनि जस राम्रो स्टार्टिङ भयो पुलिसको। अनि त्यसपछि चाहिँ अन्डर 17को हाम्रो त्यस 18 लिगबाट नै सिलेक्सन भइरहेको थियो। अनि क्याम्पमा नाम आयो। अनि क्याम्पमा जस राम्रो भइरहेको थियो पर्फर्मेन्सहरू। अनि फेरि नेपालको लागि फेरि क्याप्टेन हुन पाएँ। म एकदम खुसी थिएँ, तर मेरो लागि एउटा च्यालेन्ज पनि थियो। लास्ट इयर आफू क्याप्टेन हुँदा चाहिँ ग्रुप स्टेजबाट नै आउट हुँदाखेरि चाहिँ एकदम नराम्रो लागेको थियो भनौँ न, एज अ क्याप्टेन होइन। फर्स्ट ग्रुप स्टेजबाट आउट हुँदा चाहिँ एकदम नराम्रो लागेको थियो। यो वर्ष चाहिँ केही गर्छु भन्ने चाहिँ एउटा मनमा थियो। अनि हामी फेरि अन्डर 17को लागि भुटान गयौँ। अनि भुटानमा सेमी फाइनलमा इन्डियासँग डिफिट भयो भनौँ। साफबाट लगत्तै फर्केपछि चाहिँ हाम्रो एएफसीको क्याम्प स्टार्ट भयो। अनि त्यसपछि चाहिँ म एएफसीमा पनि नेपालको क्याप्टेन भएर नै हामी कतार गयौँ। अनि कतारमा चाहिँ हाम्रो फर्स्ट गेम जापानसँग थियो। एकदमै धेरै एक्साइटेड थियौँ हामी र एउटा एकदम हाम्रो च्यालेन्ज पनि थियो। जापान जस्तो कन्ट्रीसँग हामी खेल्न पाउँदा चाहिँ एउटा खुसी पनि लागिरहेको थियो। अनि हामीले स्कोर पनि हामीले फर्स्टमा गरेको हो। फर्स्टमै कति 12 मिनटमा चाहिँ हामीले गोल स्कोर नि गरेँ होइन, मेरो फर्स्ट एसिस्ट थियो। अनि जित्छौँ कि क्या जापानलाई पनि जस्तो नि भएको थियो, बट अनि एउटा त्यो जापानको गेमबाट चाहिँ मैले एउटा लाइफमा एकदमै राम्रो लेसन पाएँ भनौँ न। एउटा हाम्रो एज ग्रुपको, हाम्रो सेम एजको प्लेयरहरूको चाहिँ होइन, अब जापानको प्लेयरको चाहिँ एकदमै धेरै डिफ्रेन्स थियो। अनि मैले चाहिँ फिल गरेँ हाम्रो एजको प्लेयरहरूको लेभल चाहिँ यो रहेछ, एसियाको एउटा टप एज ग्रुप हाम्रो एजको केटाहरूको लेभल चाहिँ यो रहेछ भनेर चाहिँ एउटा चाहिँ हुन्छ नि मलाई फिल भयो। अझै हुन्छ नि धेरै मिहिनेत गर्नुपर्छ, अब अझै हामी चाहिँ एकदम डाउन छ तिनीहरूको लेभल हेरेर भन्ने चाहिँ मलाई एउटा चाहिँ मनमा चाहिँ भएको थियो। अनि त्यसले गर्दा नि त्यो एएफसीकोले नि मलाई चाहिँ एउटा मोटिभेट गरेको थियो भनौँ न, एउटा अझै मिहिनेत गर्नुपर्छ होइन भन्ने चाहिँ एउटा इनर्जी दिएको थियो। त्यसपछि चाहिँ हामी नेपाल फर्क्यौँ अनि अन्डर 18 लिगमा ब्याक भयौँ। त्यसपछि चाहिँ नेपाल पुलिस क्लब हामी च्याम्पियन पनि भयौँ र म 24 गोल गर्दै लिगको टप स्कोरर पनि भएँ। लास्ट इयर अन्डर 16मा चाहिँ मैले 17 गोल गरेको थिएँ। मेरो एउटा साथीको चाहिँ इक्वल थियो गोल, हाइएस्ट गोल स्कोरर, अनि त्यतिखेर चाहिँ मैले एमभिपी जितेको थिएँ। यो वर्ष 24 गोल गर्दा चाहिँ एउटा मलाई पनि एउटा मोरल अझै अप भएको छ र अझै मोटिभेट भएको छु भनौँ न। त्यो कुराले चाहिँ मलाई फ्युचरमा अझै सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। मैले under 16, 17 as a national team captain टिमलाई लिड गरेँ। त्यसपछि अन्डर 16, अन्डर 18 अनि क्लब वाइज पनि एज अ क्याप्टेन नै लिड गरेँ। त्यो जर्नी एउटा चाहिँ राम्रै भयो भनौँ न। त्यसले गर्दा चाहिँ मलाई फ्युचरको लागि एकदम मोटिभेट प्लस मेरो जर्नीमा चाहिँ एउटा हेल्प भइरहेको छ र भोलि पर्सि एउटा नेसनल टिममा पर्ने एउटा टार्गेट छ, प्लस नेपालको लागि नेसनल टिमको लागि कन्ट्रिब्युसन गर्ने चाहिँ मेरो एउटा ड्रिम छ। त्यो ड्रिमको लागि चाहिँ होइन मिहिनेत गरिरहेको छु। फ्यामिली सपोर्ट चाहिँ एकदमै छ होइन। मेरो दादाहरूले नै मलाई चाहिँ यो फुटबल खेल्नुपर्छ भनेर इन्सपायर गर्नुभएको होइन। इभन आजकल पनि मलाई एकदम मोटिभेट गर्नुहुन्छ। अब मेरो मेन्टल्ली होइन मलाई एकदम प्रिपेयर गराउने त्यो कुराहरू चाहिँ दादाले गर्सिन्छ। अनि मामु ड्याडीले पनि फुटबलको लागि फुल सपोर्ट छ। इभन अङ्कल आन्टी होइन सबैले चाहिँ मलाई फ्यामिलीबाट चाहिँ एकदमै फुल सपोर्ट छ भनौँ। जुन मिहिनेत चाहिँ मैले बच्चादेखि गरिरहेको थिएँ त्यो मिहिनेतको फल चाहिँ मैले पाइरहेको जस्तो चाहिँ मलाई लाग्छ। मेरो त्यो ड्रिममा पुग्नुको लागि मैले अझै धेरै मिहिनेत गर्नु छ, त्यो मिहिनेत म गर्नेछु।